जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबजनालाई नमस्कार अनि टास्ता भन्न चाहन्छु। म कुङ्गा शेर्पा। आज चाहिँ आदरणीय बहिनी कुसाङ डोल्मा शेर्पाज्यूले चाहिँ संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा रहेको बाबु नानीहरूलाई केही खुवाइदिनुहोस् भनेर चाहिँ म मार्फत रु 5000 रुपियाँ सहयोग पठाइदिनु भएको थियो र त्यही सहयोगबाट चाहिँ अब अहिले यहाँ रहेको बाबु नानीहरू चाहिँ यो गर्मीमा चाहिँ फालफुलहरू खाओस् भन्ने सोचले चाहिँ मैले यहाँ रहेको बाबु नानीहरूको लागि चाहिँ दिउँसोका लागि चाहिँ यो फालफुलहरू लिएर चाहिँ यहाँ संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा आएको छौँ। र यति सानो उमेरमै अब यति राम्रो सोच लिएर चाहिँ यहाँ रहेको बाबु नानीहरूको लागि यसरी सहयोग रकम पठाइदिनु भएकोमा आदरणीय बहिनी कुसाङ डोल्मा लगायत उहाँको सम्पूर्ण परिवारलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। र आज यसरी यहाँ रहेको यति धेरै बाबु नानीहरूलाई यति मिठो फालफुलहरू दान गर्नुभएको पुण्यको फलले चाहिँ तपाईँको सम्पूर्ण परिवारमा चाहिँ सधैँभरि सुख शान्ति मिलिराखोस् र बहिनीले पनि जीवनमा धेरै उन्नति अनि प्रगति गर्न सकोस्, शरीरमा कुनै रोग व्यथा नलागोस् र मनमा पनि दुःख पीडा नआओस् भनेर म कामना गर्न चाहन्छु। हस् त, धन्यवाद। यो चाहिँ आज तपाईँहरू जस्तै सानो एकजना बहिनी हुनुहुन्छ, अहिले टुवेल्भमा पढ्ने, उहाँको तर्फबाट होला, कुसाङ डोल्माको तर्फबाट हो। अनि सबैजनाले thank you भनिदिनुहोस् कुसाङ डोल्मालाई। आमाले कम भएर है। आज चाहिँ तपाईँहरू जस्तै स्टुडेन्ट अहिले टुवेल्भमा पढेर, टुवेल्भ सकेर बसिरहनु भएको छ, बहिनी हुनुहुन्छ, मेरो चाहिँ बहिनी हो। अनि अब तपाईँहरूको कसैको बहिनी होला, कसैको दिदी होला है, उहाँले चाहिँ अब तपाईँहरूलाई नै केही यसो मिठो खानु पाओस् भन्ने सोचले चाहिँ रु 5000 रुपियाँ पठाइदिनु भएको थियो। त्यही पैसाले चाहिँ मैले तपाईँहरूलाई अब यो गर्मीमा चाहिँ फालफुल खाओस् भन्ने सोचले फालफुल लिएर आएको है त। अनि हाम्रो प्यारो बहिनी कुसाङ डोल्मालाई सबैले thank you भनिदिनुहोस् एकचोटि। ल, राम्रोसँग इन्जोय गर्नुहोस् है त, छुट्टी राम्रोसँग मनाउनुहोस् सबैजना। ओके।